भ्रष्टाचार जहाँबाट हुन्छ, मन्त्रालय, विभाग, कार्यालय, ती आन्तरिक नियन्त्रणको विधि अपनाउनु पर्यो। तल एकजना सुब्बाले वा सेक्सन अफिसरले घुस खाएको छ भने त्यहाँ कार्यालय प्रमुखले चाहिँ हेर्नु पर्यो, ती कारबाही गर्नु पर्यो, ती टुङ्ग्याउनु पर्यो, त्यसलाई दण्ड गर्नु पर्यो। र राम्रो काम गरेको छ, राज्यलाई लाभ दिलाएको छ भने त्यसलाई पुरस्कार पनि दिनु पर्यो। त्यसो हुँदाखेरि आन्तरिक नियन्त्रण विधि हाम्रो बलियो भयो भने भ्रष्टाचार कम हुन्छ अनि ठुल्ठुला भ्रष्टाचारका घटनाहरू चाहिँ अनि त्यसपछि अख्तियार दुरुपयोग जस्ता संस्थाले हेर्नु पर्यो। ती संस्थाहरू चाहिँ बलियो बनाउनु पर्यो। कस्तो किसिमले भने राजनीतिक हिसाबले त्यहाँ मान्छे लानु भएन, त्यहाँ एकदमै निष्पक्ष ढङ्गको र विवेक प्रयोग गर्न सक्ने र मेरिटको आधारबाट लिएर जाने त्यस्तो बनाउन सक्यो भने नेपालको भ्रष्टाचार एकै वर्षमा त भन्दिनँ म, 2-3 वर्षमा यो क्रमिक रूपले घट्दै जाने र यसलाई चाहिँ एउटा यस्तो स्तरमा पुर्याउन सकिन्छ जो चाहिँ हामी संसार सामु होइन, नेपाल भन्ने देश चाहिँ भ्रष्ट होइन, यो प्रजातान्त्रिक मुलुक हो जहाँ जनताले सेवा सुविधा पैसा नतिरी पाइरहेछन्, सुलभ ढङ्गले न्याय पनि पाइरहेछन् भन्ने चाहिँ बनाउन सकिन्छ।